आज हामी एउटा यस्तो कानूनको पाना पल्टाउँदैछौँ जसले नेपालका हजारौं शिक्षकहरूको पेशागत जीवनलाई भनौँ न प्रत्यक्ष छुन्छ। त्यो हो शिक्षक सेवा आयोग नियमावली 2057। खासगरी सामुदायिक विद्यालयका शिक्षकहरूको नियुक्तिदेखि लिएर उहाँहरूको वृद्धि विकाससम्मको यात्रा यही नियमावलीले कोरेको बाटोमा हिँड्छ क्यारे।
हो नि, एकदमै। यो नियमावली शिक्षक व्यवस्थापनको एउटा सिङ्गो खाका जस्तै हो।
यो त 2057 सालमा आएको हो हैन, तर समयसँगै यसमा त कति धेरै परिवर्तनहरू भइसकेछन्।
धेरै नै। हालसम्म त 11 पटक संशोधन भइसकेको छ। पछिल्लो पटक पनि खै 2078 पौष 19 मा भएको थियो।
11 पटक! यति धेरै संशोधनले नै देखाउँछ होला नि शैक्षिक र प्रशासनिक आवश्यकताहरू कति बदलिँदै गएका छन् भनेर।
हो, समयअनुसार परिमार्जन त हुनै पर्यो नि।
त्यसो भए आज हाम्रो लक्ष्य के हो भने यो नियमावलीका मुख्य प्रावधानहरू, जस्तै आयोगको भूमिका के हो, शिक्षक बन्न त्यो अनिवार्य अनुमति पत्र चाहिन्छ रे त्यो के हो, अनि नियुक्ति प्रक्रियाका अलि जटिल कुराहरू होलान्, समावेशिताका नियमहरू, बढुवाका आधारहरू, यिनलाई अलि सरल र स्पष्ट पारेर बुझ्ने प्रयास गरौँ।
हुन्छ।
ल, सुरु गरौँ त यो नियमहरूको खोजी यात्रा।
एकदमै। यो नियमावलीले अब शिक्षक कसरी छानिन्छन्, उनीहरूको सेवा कसरी अघि बढ्छ भन्ने हरेक चरणलाई समेट्ने प्रयास गरेको छ। यसलाई शिक्षक प्रशासनको आधारस्तम्भ नै भन्दा हुन्छ।
त्यसो भए सबैभन्दा पहिले यही शिक्षक सेवा आयोगको कुरा गरौँ त न। यसको खास काम चाहिँ के हो त? नियम 4 ले यसका काम, कर्तव्य, अधिकारबारे के भन्छ?
नियम 4 ले आयोगका मुख्य जिम्मेवारीहरू तोकेको छ। सबैभन्दा प्रमुख काम त शिक्षकको स्थायी नियुक्ति र बढुवाको लागि सरकारलाई सिफारिस गर्नु नै हो। यसले त्यो योग्यता प्रणालीलाई संस्थागत गर्ने कोसिस गर्छ।
ए, नियुक्ति र बढुवाको सिफारिस।
हो। अनि पहिलो संशोधनपछि थपिएको अर्को एकदमै महत्त्वपूर्ण काम हो विद्यालयमा पढाउन चाहनेहरूलाई अध्यापन अनुमति पत्र, मतलब टिचिङ लाइसेन्स दिने।
ए, लाइसेन्स। त्यो त अहिले अनिवार्य जस्तै छैन?
हो, अनिवार्य नै हो। त्यो नभई त शिक्षक बन्नै पाइँदैन। अनि यही लाइसेन्स र नियुक्ति बढुवाका लागि चाहिने परीक्षाको पाठ्यक्रम बनाउने, परीक्षा लिने काम पनि आयोगकै हो।
पाठ्यक्रम पनि आयोगले नै बनाउने?
हो। यति मात्रै होइन, शिक्षकका सेवा, शर्त, सुविधाहरू कस्तो हुनुपर्छ भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सुझाव दिने अधिकार पनि छ यसलाई। अनि आवश्यक पर्यो भने विद्यालय वा शिक्षक सम्बन्धी कामको निरीक्षण र जाँचबुझ पनि गर्न सक्छ।
निरीक्षण पनि।
अनि एउटा अलि व्यवहारिक कुरा जुन नौौं संशोधनले थपेको थियो, त्यो के हो भने परीक्षाको नतिजा निस्किएको एक वर्षपछि यदि कुनै उजुरी परेको छैन भने परीक्षाका कागजातहरू चाहिँ धुलाउने।
ए, त्यो त अभिलेख व्यवस्थापनको लागि होला।
हो, त्यसले अलि सहज बनाएको देखिन्छ।
अब यही अध्यापन अनुमति पत्रकै कुरा गरौँ न त। यो लाइसेन्स किन यति अनिवार्य गरियो होला? खास कारण के होला? अनि यसलाई पाउने प्रक्रिया नि, नियम 6 क देखि 6 च ले के भन्छन् यसबारे?
अनुमति पत्र अनिवार्य गर्नुको मुख्य उद्देश्य त कस्तो भनेदेखि शिक्षण पेसामा प्रवेश गर्ने व्यक्तिको न्यूनतम दक्षता छ कि छैन भनेर सुनिश्चित गर्नु हो।
ए, मिनिमम स्ट्यान्डर्डको लागि।
हो, यो बिना शिक्षक पदको विज्ञापनमै दरखास्त दिन पाइँदैन। नियम 6 का अनुसार आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि छुट्टा छुट्टै लिखित परीक्षा लिन्छ।
छुट्टा छुट्टै तहको लागि?
छुट्टा छुट्टै। 100 पूर्णाङ्कको परीक्षा हुन्छ अनि कम्तीमा 50 अङ्क ल्याउनै पर्छ पास हुनलाई।
50 अङ्क? पहिला कम थियो कि?
हो, यो 50 अङ्कको पास मार्क चाहिँ नौौं संशोधनले ल्याएको हो। सायद यसले त्यो अनुमति पत्र परीक्षाको स्तर अलि बढाएर आधारभूत योग्यता अझ पक्का गर्न खोजेको हुन सक्छ।
नारुहोदो।
परीक्षा पास गरेपछि बल्लै स्थायी अध्यापन अनुमति पत्र पाइन्छ। तर जो पहिलेदेखि अस्थायी रूपमा पढाइरहेका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूका लागि अस्थायी अनुमति पत्रको व्यवस्था पनि नियम 6 ग 8 मा छ।
ए, अस्थायीको लागि पनि छ?
छ। अझ नियम 6 ग मा एउटा विशेष भनौँ न संक्रमणकालीन व्यवस्था पनि थियो पहिले।
कस्तो व्यवस्था?
न्यूनतम शैक्षिक योग्यता पुगेका तर 10 महिना तालिम नलिएकालाई अन्तर्वार्ताबाट अस्थायी अनुमति पत्र दिने। तर त्यो व्यवस्था चाहिँ स्थायी पत्रको पहिलो नतिजा आएपछि स्वतः हटियो।
ए, त्यो एकपटकको लागि मात्र थियो होला।
हो, त्यो बेला तालिम नभएका तर योग्य व्यक्तिलाई तत्कालको आवश्यकता पूरा गर्न बाटो खोल्न खोजेको देखिन्छ।
के सबैले यो अनुमति पत्रको लागि आवेदन दिन पाउँछन् त, कि केही निश्चित व्यक्तिहरू अयोग्य पनि हुन्छन्? नियम 6 घले के भन्छ?
हो, केही अयोग्यताहरू नियम 6 घमा स्पष्ट तोकेको छ। सबैले पाउँदैनन्। जस्तै गैर नेपाली नागरिकले पाएनन्।
नागरिकता चाहियो।
हो, अनि 18 वर्ष उमेर नपुगेकाले पनि पाउँदैनन्। मगज ठिक नभएको, मतलब मानसिक अवस्था ठिक नभएका व्यक्ति पनि अयोग्य हुन्छन्।
अनि अरू?
यसका साथै नैतिक पतन देखिने, फौजदारी अभियोगमा दोषी ठहरिएका वा भविष्यमा सरकारी शिक्षक सेवामा अयोग्य हुने गरी बर्खास्त भएका व्यक्तिहरूले पनि आवेदन दिन पाउँदैनन्। अनि अर्को मुख्य कुरा, तोकिएको न्यूनतम शैक्षिक योग्यता, त्यो नियम 9मा छ, वा तालिम नभएकाहरू पनि सामान्यतया अयोग्य हुन्छन्।
तर यहीँनिर केही छुटहरू पनि छन् क्यारे, जस्तो महिला, अपाङ्गता भएका व्यक्तिहरूका लागि।
एकदम, त्यो महत्त्वपूर्ण छ। नियम 9मा 2 अनुसार तालिम नलिएका महिला वा अपाङ्गता भएका व्यक्तिले अनुमति पत्रको पहिलो परीक्षामा चाहिँ सहभागी हुन पाउने व्यवस्था छ।
ए, तालिम नलिए पनि पहिलो पटकलाई पाइयो।
हो, पहिलो परीक्षाको लागि। यसले उहाँहरूलाई शिक्षण पेसामा आउन अलि प्रोत्साहन गरेको देखिन्छ।
अनि त्यो साइन्स, म्याथ, अङ्ग्रेजी पढेकाले तालिम नलिए पनि लाइसेन्स पाउने भन्ने कुरा नि, त्यो निकै चर्चामा थियो त।
हो, त्यो नियम 9को उपनियम 7 र 8मा छ। नवौं संशोधनले थपेको, विज्ञान, गणित, अङ्ग्रेजी जस्ता विषयमा स्नातक गरेकाले 10 महिने शिक्षण तालिम नलिए पनि माध्यमिक तहको अनुमति पत्र परीक्षा दिन पाउँछन्।
ए, परीक्षा दिन पाइयो।
पाइयो। तर यदि उनीहरू शिक्षकमा नियुक्त भए भने 5 वर्षभित्र त्यो तालिम चाहिँ पूरा गर्नुपर्छ भन्ने शर्त छ।
भनेपछि नियुक्तिपछि तालिम लिन पनि भयो?
5 वर्षभित्र। यसले यी विषयहरूमा शिक्षक अभाव पूर्ति गर्ने रणनीति लिएको जस्तो देखिन्छ, तर तालिमको महत्त्वलाई पुरै नकारेको पनि छैन।
दुर्गम क्षेत्रहरूको कुरा गर्दा त त्यहाँ झन शिक्षक पाउनै गाह्रो हुन्छ। त्यस्ता ठाउँका लागि केही विशेष लचकता अपनाइएको छ कि यो नियमावलीमा?
छ। नियम 6, यो पाँचौं संशोधनले थपेको हो, ले यही समस्यालाई सम्बोधन गर्न खोजेको छ।
कसरी?
दुर्गम भनेर तोकिएका जिल्लाहरूमा विशेष गरी विज्ञान, गणित, अङ्ग्रेजी जस्ता विषयमा अनुमतिपत्र भएका शिक्षक नै नपाइएमा आयोगले विशेष प्रक्रिया अपनाउन सक्छ। कस्तो भनेदेखि न्यूनतम शैक्षिक योग्यता पुगेका तर तालिम नलिएका व्यक्तिलाई पनि अन्तर्वार्ता मार्फत छनौट गरेर अस्थायी अनुमति पत्र दिन सक्छ।
ए, अन्तर्वार्ताबाटै।
हो, तर यहाँ एउटा महत्त्वपूर्ण के छ भने यो अनुमति पत्र केवल त्यही दुर्गम क्षेत्रमा पढाउनका लागि मात्र मान्य हुन्छ, अरू जिल्ला वा ठाउँमा काम लाग्दैन।
अच्छा, त्यो क्षेत्र विशेषको लागि मात्र भयो।
हो। अनि एउटा अर्को रोचक कुरा नियम 6 गमा छ, यो 11औं संशोधनले थपेको, माथिल्लो तहको अनुमति पत्रले तल्लो तहमा काम गर्छ।
भनेको?
माविको लाइसेन्सले प्राविमा पढाउन पाइयो।
पाइयो।
माध्यमिक तहको लाइसेन्स हुनेले प्राथमिक वा निमावि तहको शिक्षक पदमा आवेदन दिन पाउँछ। तर यसरी तल्लो तहमा जाँदा पनि त्यो तह प्राथमिक वा निमाविका लागि चाहिने 10 महिने तालिम चाहिँ अनिवार्य लिएकै हुनुपर्छ।
ए, तालिम चाहिँ फेरि चाहियो।
चाहियो। यसले के देखायो भने माथिल्लो योग्यता भएकालाई अवसर दिए पनि तल्लो तहको विशिष्ट पेडागोजिकल आवश्यकता बुझ्न तालिम अनिवार्य गर्नुले गुणस्तरमा सम्झौता नगर्ने आयोगको मनसाय देखिन्छ।
ल, अनुमति पत्रको कुरा त बुझ्यो। अब लाइसेन्स पाइसकेपछि शिक्षक नियुक्तिको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? नियम 7, 8, 11 क अनि 12 देखि 26 सम्मका प्रावधानहरूले त पक्कै यसलाई विस्तारमा बताएका होलान्। यो त अलि लामै प्रक्रिया होला नि है?
हो, नियुक्ति प्रक्रिया अलि विस्तृत नै छ। नियम 7ले के भन्छ भने प्राथमिक, निमावि र मावि तहको तृतीय श्रेणीका पदहरू खुला प्रतियोगिताबाट पूर्ति हुन्छन्।
तृतीय श्रेणी चाहिँ खुल्लाबाट?
हो, अनि द्वितीय र प्रथम श्रेणीका पदहरू चाहिँ बढुवाबाट मात्र पूर्ति गरिन्छन्।
ए, माथिल्लो तह चाहिँ बढुवाबाट।
अब खुला प्रतियोगिताका लागि पहिलो चरण भनेको रिक्त दरबन्दी कति छ भनेर यकिन गर्नु हो। नियम 8, जुन 11औं संशोधनले परिमार्जन गरेको छ, ले यसको समय तालिका नै तोकेको छ।
कसरी हुन्छ त्यो प्रक्रिया?
सरल भाषामा भन्दा पहिला स्थानीय तहले आफ्नो क्षेत्रका स्कुलहरूमा कति शिक्षक चाहिएको हो त्यो विवरण शिक्षा विकास तथा समन्वय इकाइलाई पठाउँछ। अनि इकाइले त्यो सबै जम्मा गरेर केन्द्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ र केन्द्रले अन्तिममा आयोगमा पठाउँछ।
ए, तलबाट माथि जाने रहेछ।
हो, यो प्रक्रिया हरेक वर्ष असोज मसान्तभित्र सकिनुपर्छ भन्ने छ। यसमा अवकाश हुन लागेका शिक्षकहरूको पद पनि समावेश गरिन्छ ताकि समयमै पदपूर्ति होस्।
अनि दरबन्दी यकिन भएपछि?
त्यसपछि आयोगले नियम 12 अनुसार विज्ञापन खोल्छ, राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गर्नुपर्छ। अनि 11औं संशोधनले त विद्युतीय माध्यम मतलब वेबसाइट आदि पनि प्रयोग गर्न सकिने बनाएको छ।
त्यो त राम्रो भयो, पहुँच बढ्यो।
हो नि। विज्ञापनमा परीक्षाको किसिम के हो, दरखास्त दिने अन्तिम मिति कहिले, न्यूनतम 30 दिनको समय दिनुपर्छ, यी सबै कुरा खुलाइएको हुन्छ। अनि 10औं संशोधनपछि प्राथमिक तहको विज्ञापन जिल्लागत हुन्छ भने निमावि र मावि तहको विज्ञापन चाहिँ प्रदेश स्तरमा हुन थालेको छ।
ए, तह अनुसार फरक विज्ञापन। विज्ञापनपछि त परीक्षाको चरण आयो। यो खुला प्रतिस्पर्धाका लागि परीक्षाको संरचना कस्तो हुन्छ? यो त निकै महत्त्वपूर्ण होला नि उम्मेद्वारका लागि।
हो, एकदमै। 10औं संशोधनपछि नियम 18ले परीक्षाको संरचनालाई निकै फेरबदल गरेको छ। यो अलि ध्यान दिएर बुझ्नुपर्ने खालको छ।
कस्तो छ त?
लिखित परीक्षा नै दुई चरणमा हुन्छ। पहिलो सामान्य परीक्षा, यो 100 अङ्कको हुन्छ, वस्तुगत प्रश्नहरू मतलब मल्टिपल चोइस क्वेसन्स MCQs मा आधारित। यसमा पास हुन कम्तीमा 50 अङ्क ल्याउनै पर्छ।
50 ल्याउनु पर्ने?
हो, 50 पास मार्क। अनि सामान्य परीक्षा पास गर्नेहरू मात्र दोस्रो चरण विषयगत परीक्षामा सामेल हुन पाउँछन्।
ए, पहिलो पास गरेपछि मात्र दोस्रो।
हो, यो विषयगत परीक्षा पनि 100 अङ्ककै हुन्छ, तर यसमा चाहिँ लेख्नुपर्ने लामो उत्तर दिने प्रश्नहरू हुन्छन्। यसको उत्तीर्णाङ्क चाहिँ 40 हो।
अनि अन्तिम नतिजामा अङ्क कसरी जोडिन्छ?
त्यहाँ एउटा सूत्र छ, लिखित परीक्षाको कुल अङ्क गणना गर्दा सामान्य परीक्षामा पाएको अङ्कको 50% मात्र जोडिन्छ, तर विषयगत परीक्षामा पाएको पुरै अङ्क जोडिन्छ।
ए, सामान्यको आधा, विषयगतको पुरै।
हो, यसले सायद दुवै परीक्षाको सन्तुलन मिलाउन खोजेको होला। अनि यदि विषयको प्रकृतिले माग्छ भने नियम 19 अनुसार 25 अङ्कको प्रयोगात्मक परीक्षा पनि लिन सकिन्छ, जसमा 10 अङ्क पास मार्क हुन्छ।
प्रयोगात्मक पनि?
आवश्यक भएमा। यी सबै लिखित र प्रयोगात्मक भए त्यो पनि पास गरेपछि बल्ल अन्तिम चरण आउँछ, 25 अङ्कको अन्तर्वार्ता।
अन्तर्वार्ताका लागि चाहिँ कतिजनालाई बोलाइन्छ? सबै पास हुनेलाई कि कसरी? अनि त्यो 25 अङ्क कसरी बाँडिन्छ होला?
नियम 20 ले अन्तर्वार्तामा बोलाउने उम्मेद्वार संख्या निर्धारण गर्छ। लिखित र प्रयोगात्मक भए त्यो सहित म पास भएकाहरूमध्येबाट रिक्त पद संख्याको आधारमा थप केही उम्मेद्वारहरूलाई अन्तर्वार्ताका लागि छनौट गरिन्छ।
कति थप?
जस्तै पद संख्या थोरै छ, 1 देखि 5 सम्म भने 2 जना थप बोलाउने। पद संख्या धेरै छ, 41 भन्दा बढी भने 20% थप गर्ने व्यवस्था छ।
ए, सबै पास भएका नजाने भए?
यसले गर्दा लिखितमा थोरै अङ्कले पछि परेकालाई पनि अन्तर्वार्तामा राम्रो गरेर अगाडि आउने अवसर मिल्न सक्छ।
अनि अन्तर्वार्ताको 25 अङ्कको बाँडफाँड नि?
त्यो नियम 22 9औं 10औं संशोधन अनुसारले तोपेको छ। यो पनि रोचक छ। बढीमा 5 अङ्क अनुभवको लागि छुट्याइएको छ। मतलब त्यही तहमा अस्थायी वा राहत शिक्षकको रूपमा काम गरेको अनुभव छ भने प्रतिवर्ष 0.5 अङ्कले।
अनुभवको 5 अङ्क?
हो। अनि बढीमा 5 अङ्क शैक्षिक योग्यताको लागि छ। न्यूनतम योग्यता कुन श्रेणीमा पास गरेको अनि त्योभन्दा माथिल्लो योग्यता छ कि छैन त्यसको आधारमा।
शैक्षिक योग्यताको पनि 5 अङ्क, बाँकी 15।
हो, बाँकी बढीमा 15 अङ्क चाहिँ अन्तर्वार्ताको क्रममा गरिने प्रस्तुति, सोधेका प्रश्नको जवाफ, अन्तर्क्रियाकै आधारमा दिइन्छ।
भनेपछि अनुभव, योग्यता र प्रस्तुति तीनवटै हेरियो।
हो, तीनै पक्षलाई समेट्न खोजेको देखिन्छ। अन्ततः नियम 24 अनुसार लिखित, प्रयोगात्मक र अन्तर्वार्ताको कुल अङ्क जोडेर मेरिट लिस्ट निकालिन्छ र त्यही क्रमअनुसार स्थायी नियुक्तिका लागि सिफारिस गरिन्छ।
अनि वेटिङ लिस्ट जस्तो पनि हुन्छ?
हो, हुन्छ। रिक्त पद संख्याको 10% उम्मेद्वारलाई वैकल्पिक अल्टरनेट सूचीमा पनि राखिन्छ, ताकि सिफारिस भएको कसैले नियुक्ति नलिएमा वा छोडेमा त्यो पद खाली नहोस्, वैकल्पिकबाट पूर्ति गर्न सकियोस्।
अनि त्यो करार शिक्षक सूची भन्ने पनि छ क्यारे?
त्यो पनि महत्त्वपूर्ण व्यवस्था हो। नियम 24(3) यो 9औं संशोधनले थपेको ले करार शिक्षक सूचीको व्यवस्था गरेको छ।
स्थायी सिफारिसमा नपरेका तर परीक्षा पास भएका उम्मेद्वारहरूमध्येबाट छुट्टै योग्यता क्रम सूची प्रकाशन गरिन्छ। प्राथमिक तहमा विज्ञापन संख्याको 100% र निमावि माविमा दोब्बर संख्यासम्मको सूची।
यसले के फाइदा भयो त?
यसले स्थायी पदपूर्ति नहुँदासम्म विद्यालयमा शिक्षक अभाव हुन नदिन मद्दत गर्छ। तत्कालका लागि करारमा शिक्षक राख्न पाइयो नि त।
तर यो सूची सधैँ रहन्छ?
रहँदैन। अर्को विज्ञापन भएपछि यो सूची स्वतः रद्द हुन्छ। 11औं संशोधनले स्पष्ट पारेको छ।
अब अलिकति समावेशिताको कुरा गरौँ न। नेपालको सन्दर्भमा यो अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो। शिक्षक नियुक्तिमा यसलाई कसरी सुनिश्चित गरिएको छ? नियम 11 कले के भन्छ?
हो, यो निकै संवेदनशील र महत्त्वपूर्ण व्यवस्था हो। नियम 11 क, जुन पाँचौं संशोधनले थपेको हो, ले खुल्ला प्रतियोगिताबाट पूर्ति हुने कुल शिक्षक पदमध्ये 45% पदहरू विभिन्न समावेशी समूहका लागि छुट्याएको छ।
45%, यो त ठूलै हिस्सा भयो।
हो, अनि यो 45%लाई फेरि 100% मानेर यसरी बाँडफाँड गरिएको छ। महिलाका लागि 33%, यसभित्र पनि फेरि दलित महिला 3% र मुस्लिम महिला 2%लाई छुट्टै आरक्षण छ।
महिलाभित्र पनि विभाजन रहेछ।
त्यसपछि आदिवासी जनजातिका लागि 27%, मधेसी समुदायका लागि 22%, यसमा आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसंख्यक मुस्लिम सबै पर्छन् भनेर प्रस्ट्याएको छ। अनि दलितका लागि छुट्टै 9%, अपाङ्गता भएका व्यक्तिका लागि 5% र पिछडिएको क्षेत्र 9वटा जिल्ला अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्लाका लागि 4%।
बापरे, यो 45% भित्र पनि कति धेरै समूहलाई छुट्याएको रहेछ। समावेशितालाई त निकै विस्तृत रूपमा सम्बोधन गर्न खोजिएको देखियो है।
हो, यसले राज्यका विभिन्न तह र तबकाका पछाडि परेका पारिएका समुदायका मानिसहरूलाई शिक्षक सेवामा प्रवेश गर्न अवसर सिर्जना गर्न खोजेको देखिन्छ।
तर एउटै व्यक्तिले धेरै समूहमा प्रतिस्पर्धा गर्न पाउँछ?
पाउँदैन। एउटा विज्ञापनमा उम्मेद्वारले महिला बाहेक कुनै एक समूहमा मात्रै प्रतिस्पर्धा गर्न पाउँछ।
ए, महिलाले चाहिँ महिला कोटा र खुला दुवैमा?
महिलाले महिला कोटा र खुला दुवैमा पाउँछ, तर अरू समूहको हकमा एउटा मात्र। अनि यो आरक्षणको व्यवस्था हरेक 10 वर्षमा पुनरावलोकन गरिने प्रावधान पनि छ।
10 वर्षमा रिभ्यू, त्यो त राम्रो पक्ष हो।
हो, त्यसले यसको सान्दर्भिकतालाई समय समयमा जाँच्ने अवसर दिन्छ।
अनि कसैले ढाँटेर नक्कली कागज बनाएर समावेशी कोटामा गयो भने नि?
त्यसको लागि पनि व्यवस्था छ। नियम 26 ले के भन्छ भने, यदि कसैले झुठो विवरण पेश गरेर दरखास्त दिएको पत्ता लाग्यो वा परीक्षामा चिट चोर्ने जस्तो अनुचित कार्य गर्यो भने आयोगले दरखास्त रद्द गर्न सक्छ।
नियुक्ति भइसकेपछि थाहा पाए नि?
नियुक्ति भइसकेपछि थाहा पाएमा पनि विभागीय कारवाहीका लागि सम्बन्धित निकायमा लेखेर पठाउँछ। त्यसैले पारदर्शिता र इमान्दारितामा जोड दिएको छ।
ल, नियुक्ति प्रक्रिया र समावेशिताका कुरा त भए। अब नियुक्ति भइसकेपछि शिक्षकहरूको वृत्ति विकास, मतलब बढुवाको पाटो आउँछ। यसका लागि के कस्ता प्रावधान छन्? नियम 27 देखि 39 कले यसबारे के भन्छ होला?
हो, बढुवा शिक्षकको पेसागत जीवनको एउटा महत्त्वपूर्ण उत्प्रेरणाको स्रोत हो। नियम 27 अनुसार बढुवाको लागि योग्य हुन सम्बन्धित श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र स्थायी सेवा गरेको हुनुपर्छ।
5 वर्ष।
5 शैक्षिक सत्र। तर कुनै कारवाहीमा परेको अवधि जस्तै निलम्बन भएको, बढुवा रोक्का भएको, घटुवा भएको, तलब वृद्धि रोकिएको अवधि चाहिँ गणना हुँदैन। अनि त्यस्तो कारवाहीको अवधिमा त उम्मेद्वार नै बन्न पाइँदैन।
ए, कारवाहीमा परेको बेला बढुवा नहुने भयो।
हो। अब नियम 28 अनुसार बढुवा दुई तरिकाले हुन्छ। जति पद खाली हुन्छन् त्यसमध्ये 75% पद कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स अप्रेजलको आधारमा पूर्ति हुन्छ।
75% पर्फर्मेन्सको आधारमा।
हो, अनि बाँकी 25% पद चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षा इन्टर्नल कम्पिटिटिभ एक्जामबाट पूर्ति हुन्छ।
भनेपछि दुई किसिमको बाटो भयो बढुवा हुन। यो 75% वाला कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवा चाहिँ कसरी हुन्छ त? यो 80 अङ्क कसरी गणना गरिन्छ? यो अलि व्यक्तिपरक सब्जेक्टिभ हुने सम्भावना पनि रहन्छ कि?
हो, यो 75% वाला बाटो अलि विस्तृत छ र यहाँ सब्जेक्टिभ हुने ठाउँ पनि छ। नियम 28 को 2 र त्यसपछिका नियमहरूले 100 अङ्कको बाँडफाँड यसरी गरेका छन्। सबैभन्दा बढी 35 अङ्क नोकरीको ज्येष्ठता, मतलब सिनियरिटीलाई दिएको छ। स्थायी सेवाको हरेक वर्षको 2.5 अङ्क र अस्थायी सेवा गरेको छ भने त्यसको 1.25 अङ्क।
सिनियरिटीको वेटेज धेरै रहेछ।
हो, यहाँ एउटा थप कुरा के छ भने महिला, दलित र अपाङ्गता भएका शिक्षकलाई अनुभव गणना गर्दा एक वर्ष थप गरिन्छ, तर जम्मा अङ्क 35 भन्दा बढी चाहिँ हुँदैन। नियम 29।
ए, उहाँहरूलाई अलिकति थप सुविधा।
त्यसपछि शैक्षिक योग्यताको लागि 20 अङ्क छुट्याइएको छ। यसमा न्यूनतम योग्यता कुन श्रेणीमा पास गरेको अनि त्योभन्दा माथिल्लो उपाधि के छ त्यसको आधारमा अङ्क पाइन्छ। नियम 30।
क्वालिफिकेसनको 20 अङ्क।
हो, अनि तालिमको लागि 10 अङ्क छ। यसमा 10 महिने आधारभूत तालिम र पछि लिइने सेवाकालीन तालिम दुवैको अङ्क गणना हुन्छ। नियम 31 नवौं संशोधनले सेवाकालीन तालिमको अङ्क थपेको।
तालिमको 10 अङ्क कति भयो? 35, 20, 10, 65 भयो। बाँकी 35?
हो, बाँकी 35 अङ्क चाहिँ कार्य सम्पादन बापत छ। तपाईले भने जस्तै व्यक्तिपरकताको कुरा यहाँ आउन सक्छ। यसभित्र पनि फेरि विभाजन छ। विद्यार्थीको सिकाइ उपलब्धि बापत 15 अङ्क, शिक्षकले गरेको शिक्षण सम्बन्धी अनुसन्धान बापत 5 अङ्क, विशेष जिम्मेवारी जस्तै प्र अ, सहायक प्र अ भएको बापत 5 अङ्क।
15, 5, 5, 25 भयो। बाँकी 10 अङ्क।
हो, बाँकी 10 अङ्क चाहिँ सुपरिवेक्षक, जो प्राय प्र अ हुन्छन्, र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनमा आधारित हुन्छ। नियम 32 देखि 32 घ।
सुपरिवेक्षक र पुनरावलोकन समिति, यो कस्तो हुन्छ?
मूल्याङ्कनको लागि अनुसूची 1 मा छुट्टै फारम छ। सुपरिवेक्षक प्र अ नै हुन्छन्, तर त्यो मूल्याङ्कनलाई फेरि पुनरावलोकन गर्ने एउटा समिति हुन्छ, जसमा स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र प्र अ आफै वा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्र अ को हकमा रहने व्यवस्था छ।
ए, एकजनाले मात्रै गर्ने भएनन्, चेक एन्ड ब्यालेन्स जस्तो भयो।
हो, त्यसले केही हदसम्म वस्तुनिष्ठता कायम गर्ने प्रयास गरेको देखिन्छ। नियम 32 क 10औं संशोधनले परिमार्जित गरेको।
अनि त्यो बाँकी 25% पद जुन आन्तरिक प्रतियोगिताबाट पूर्ति हुन्छ, त्यसको प्रक्रिया चाहिँ कस्तो छ त? यो फरक होला नि?
हो, यो चाहिँ अलि फरक छ। नियम 37 र 38 11औं संशोधनले परिमार्जित अनुसार यसमा 100 अङ्कको लिखित परीक्षा हुन्छ। पास हुन 40 अङ्क ल्याउनै पर्छ।
लिखित परीक्षा?
हो, लिखित। त्यसपछि 15 अङ्कको अन्तर्वार्ता हुन्छ अनि अनुभव बापत प्रति वर्ष 1 अङ्कका दरले बढीमा 10 अङ्क थपिन्छ।
यहाँ चाहिँ शैक्षिक योग्यता ज्येष्ठताको सिधै अङ्क छैन?
छैन, यहाँ ज्येष्ठता वा शैक्षिक योग्यताको सिधै अङ्कबार छैन। बरु लिखित परीक्षा र अन्तर्वार्ताको प्रदर्शन बढी महत्त्वपूर्ण हुन्छ। यी सबै अङ्क जोडेर योग्यता क्रम निकालिन्छ।
भनेपछि यसले कार्य सम्पादनमा आधारित बढुवा भन्दा फरक परीक्षामा आधारित योग्यतालाई जोड दिएको देखियो।
हो, त्यस्तै देखिन्छ। दुई फरक किसिमले शिक्षकको मूल्याङ्कन गर्न खोजेको होला।
तीमा बढुवा हुने व्यवस्था पनि छ कि? कहिलेकाहीँ त्यस्तो सुनिन्छ नि।
छ, दुईवटा विशेष प्रकृतिका व्यवस्था छन् नियमावलीमा। पहिलो, नियम 29 मा एउटा अलि मानवीय पक्ष समेटिएको छ जस्तो लाग्छ।
कस्तो?
जुन श्रेणीमा स्थायी नियुक्ति भएको हो, यदि त्यही श्रेणीबाट अनिवार्य अवकाश पाउने अवस्था आयो भने त्यस्ता शिक्षकलाई अवकाश हुनुभन्दा ठिक एक महिना अगाडि एक श्रेणी माथिको पदमा बढुवा गरिन्छ।
ए, रिटायर हुनु अघि एक तह माथि।
हो, यसका लागि कुनै पद खाली हुनु पर्दैन, विशेष पद सिर्जना भएको मानिन्छ रे। अनि अवकाश पाएपछि त्यो पद स्वतः खारेज हुन्छ।
यो त लामो सेवाको कदर जस्तो भयो नि।
हो, त्यस्तै देखिन्छ, सम्मानजनक अवकाश जस्तो।
अनि दोस्रो विशेष व्यवस्था नि?
दोस्रो चाहिँ नियम 39 क पाँचौं संशोधनले एक पटकका लागि मात्र लागू हुने गरी विशेष बढुवाको व्यवस्था गरेको थियो।
एक पटकको लागि कहिले?
2048 देखि 2058 सालसम्म निश्चित सेवा अवधि पूरा गरेका र तोकिएको शैक्षिक योग्यता भएका शिक्षकहरूलाई यो अवसर दिएको थियो। तर यसको म्याद 2068 चैत्र मसान्तमै सकिसकेको छ।
ए, त्यो त पुरानो कुरा भइसकेछ।
हो, यो अहिले सान्दर्भिक छैन। त्यो विगतको एउटा विशेष परिस्थितिलाई सम्बोधन गर्न ल्याइएको थियो होला।
अब हामी नियमावलीको लगभग अन्तिमतिर आइपुगेका छौँ। परिच्छेद 6 मा केही विविध प्रावधानहरू छन् भनिएको छ। तीमध्ये हाम्रा श्रोताहरूका लागि ध्यान दिनुपर्ने केही छन् कि?
केही महत्त्वपूर्ण कुराहरू छन् त्यसमा पनि।
जस्तै नियम 43, यो 11औं संशोधनले अझ कडा पारेको छ, अनुसार परीक्षामा अनुचित कार्य गर्ने, मतलब चिट चोर्ने, होहल्ला गर्ने, अरूलाई डिस्टर्ब गर्ने उम्मेद्वारलाई परीक्षाबाट निष्कासन मात्र होइन, आयोगले लिने कुनै पनि परीक्षामा बढीमा 2 वर्षसम्म सहभागी हुन नपाउने गरी रोक लगाउन सक्छ।
अरू के हुन्छ? 2 वर्षसम्म बन्देज? त्यो त कडा नै भयो।
हो, यसले परीक्षाको मर्यादा कायम राख्न खोजेको देखिन्छ।
अनि अरू?
नियम 44 अनुसार उत्तर पुस्तिका लगायत परीक्षा सम्बन्धी अन्य विवरण गोप्य रहने व्यवस्था छ। यसले गोप्यता र निष्पक्षता कायम राख्न मद्दत गर्छ होला।
त्यो त हुनै पर्यो।
अनि यदि परीक्षा सञ्चालनमा वा विज्ञापनमै कुनै धाँधली वा अनियमितता भएको आयोगलाई लाग्यो भने नियम 45 ले आयोगलाई त्यो परीक्षा वा विज्ञापनै रद्द गर्ने सम्मको अधिकार दिएको छ।
पुरै रद्द गर्न पनि सक्ने?
सक्छ। अनि एउटा निकै व्यावहारिक प्रावधान नियम 46 क 11औं संशोधनमा थपिएको छ।
के छ त्यसमा?
आयोगले परीक्षा सञ्चालन जस्ता काम गर्न आवश्यक परेमा सरकारी निकाय, सामुदायिक वा संस्थागत विद्यालय वा अन्य सङ्गठित संस्थासँग कर्मचारी, भवन, कक्षा कोठा जस्ता सहयोग माग्न सक्छ र महत्त्वपूर्ण कुरा, माग भएमा सम्बन्धित निकायले सहयोग गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ।
ए, भनेपछि आयोगले अरू निकायको सहयोग लिन पाउने भयो।
हो, यसले आयोगलाई आफ्नो काम गर्न स्रोत साधन जुटाउन सहज बनाएको छ।
ल, आज हामीले शिक्षक सेवा आयोग नियमावली 2057 का पानाहरू पल्टाएर यसका महत्त्वपूर्ण व्यवस्थाहरूलाई केलाउने प्रयास गर्यौं। अनुमति पत्रको अनिवार्यतादेखि लिएर खुला प्रतिस्पर्धा र समावेशितामा आधारित नियुक्ति प्रक्रिया अनि कार्यसम्पादन र परीक्षामा आधारित बढुवा प्रणालीसम्मका अनेकौं नियम र उपनियमहरू यसमा रहेछन्। निकै विस्तृत रहेछ।
हो, यो नियमावली आफैमा एउटा जटिल कानुनी दस्तावेज हो। यसले शिक्षक जस्तो सार्वजनिक महत्त्वको सेवामा कस्तो भनेदेखि योग्यता, अनुभव, निष्पक्षता र समावेशिता जस्ता फरक फरक, कहिलेकाहीँ त बाझिने जस्ता देखिने कुराहरूबीच सन्तुलन मिलाउने एउटा निरन्तरको प्रयासलाई देखाउँछ।
त्यही त।
अनि पटक पटक भएका संशोधनहरूले पनि बदलिँदो सामाजिक, राजनीतिक परिवेश, शैक्षिक आवश्यकता र प्रशासनिक सुधारका प्रयासहरूलाई आत्मसात गर्न खोजेको पनि झल्किन्छ।
साँच्चै यी नियमहरू कागजमा जति व्यवस्थित र विस्तृत देखिन्छन्, यिनको वास्तविक कार्यान्वयन चाहिँ कस्तो छ होला र यसले साँच्चीकै नेपालको सार्वजनिक शिक्षाको गुणस्तरमा कस्तो प्रभाव पारेको होला, यो प्रश्न भने अझै गहिरो विमर्शको विषय बन्न सक्छ जस्तो लाग्छ मलाई।
एकदम। त्यो कार्यान्वयनको पाटो र त्यसको प्रभाव मूल्याङ्कन आफैमा ठूलो अध्ययनको विषय हो।
खैर, थप जान्न चाहनेहरूका लागि मूल स्रोत त शिक्षक सेवा आयोग नियमावली 2057 र यसका 11वटै संशोधनहरू नै हुन्। आजको यो जानकारीमूलक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।